आज अजय दाइले हामीलाई यति मिठो मिठो खानेकुराहरू त खुलाउनु भयो, तर यो खाएको बिल हेर्दा त दाइको निधारबाटै पसिना चुहेछ, यस्तो चाहिँ किन भयो?
तर
कुरा चाहिँ यस्तो हो guys. All right guys, welcome to my mini vlog app. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। थाहा नै थिएन कि गाइज मेरो दाँतलाई त होलीमा पिचकारीको रूपमा नि प्रयोग गर्न सकिँदो रहेछ।
मलाई
केही छैन, यसपालि त थाहा भएन, अर्कोचोटि गरौँला नि।
केही
आज चाहिँ हामीले भात नखाइकन बाहिर बाहिर खानेकुराहरू खाने निर्णय गऱ्यौँ।
गाइज।
त्यही भएर नअटी नअटी सबैजना एउटै अटोमा कोचेर लाग्यौँ।
त्यही
चोकमा पुग्दा पुग्दै कति बेला रात पऱ्यो नि थाहा भएन कि।
तिर
त्यही छेउछाउको एउटा रेस्टुरेन्टमा गएर हामी सबैभन्दा सुरुमा त फ्रेन्च फ्राइज मगायौँ।
गाइज। यो
फ्रेन्च फ्राइज र सस त मैले पहिला पनि खाएको थिएँ अनि देखेको पनि थिएँ, तर यो मायोनिज हो कि मेयोनिज हो तपाईँहरूले के भन्नुहुन्छ, तर मैले मेयोनिजै भन्छु।
तर
यो चाहिँ मैले जिन्दगीमै फर्स्ट टाइम रियल लाइफमा देखेको अनि अहिले खान पनि लागेको छु।
ओहो
हो, यस्तो बवाल पो हुँदो रहेछ, मलाई त थाहा नै थिएन। हामीले चाहिँ यता खाने, उता चाहिँ मस्तले साली भएर टिकटक बनाउँदै हुनुहुँदो रहेछ।
गाइज।
अब के गर्नु, भाइरल हुनु त सबैको इच्छा हुन्छ, तर धन्न कहाँबाट मेरो भाग्य चम्केछ र म यति धेरै लकी भएँ, मसँग अजय दाई।
तर
मलाई भाइरल हुनलाई त अजय दाईले गरेको 20% मेहनत पनि गर्न, तर मलाई लाग्छ म त्यति धेरै चाहिँ फेमस छैन।
हुनुहुन्छ परेन के
तपाईँहरूले चाहिँ म धेरै फेमस छ जस्तो लाग्छ कि लाग्दैन, कमेन्टमा गएर भनिदिनु होला है त।
फ्रेन्च
फ्राइज मगाएर खाइसकेपछि हामीलाई फेरि सादेको चाउचाउ खान मन लाग्यो।
यो
सादेको चाउचाउ त मेरो भाइले घरमै बनाएको चटपट जस्तो पो छ त, तर योमा भुजा हाले छैन, त्यति मात्र डिफरेन्स हो कि।
बा
हामी सबैजनाले पालै पालो चाहिसकेपछि अब आयो आशिष दाईले चाख्ने।
हामी
आशिष दाईलाई त पहिल्यैदेखि सादेको चाउचाउ बित्तिकै मन पर्दैन, तर मैले खाने बित्तिकै च्वाक छ भन्नु है भनेको त मिठो छ भन्नुहुन्छ।
आलो तर मिठो बा
तर साँच्ची भन्दाखेरि यो सादेको चाउचाउ भन्दा त अहिलेको फ्रेन्च फ्राई चाहिँ एकदमै बब्बाल।
थियो
तपाईँहरूलाई चाहिँ यो दुइटामा कुन बढी मनपर्छ कमेन्टमा गएर भनिदिनु होला। अनि हामी त्यो रेस्टुरेन्टबाट निक्लेर चोकमै रहेको अर्को होटेलतिर लाग्यौँ।
अनि
त्यहाँ जाने बित्तिकै हामी सबैजनाले कसैको लागि कोक, कसैको लागि स्प्राइट र कसैको लागि मिरिन्डा मगायौँ।
त्यहाँ अनि
सबले चियर्स गरेर खाएको त एकदमै मजा आइरहेको।
जे गाइज
सबैजनासँग एकै ठाउँमा बसेर फ्रीको खाना त एकदमै मजा। हामीलाई खुलाउँदा खुलाउँदा अजय दाईको त कमाइ भन्दा नि खर्चै बढी हुन्छ होला।
आउँछ
तर अजय दाई चाहिँ एकदमै दयालु पर्नुभयो, यस्ता यस्ती कुराहरूको त मतलबै नलाग्ने।
तर
अब भात नखाएको सबैजनालाई भोक लागेको रहेछ, त्यही भएर सबैजनाले आफ्नो लागि समोसा तरकारी मगाएर खान थाले।
अब
अघि त्यत्रो खाएको भएर अजय दाई र मलाई चाहिँ खासै केही पनि खान मन लागेको थियो, त्यही भएर दाई र मैले चाहिँ हल्का पकौडा मगाएर खान थालेँ।
अघि थिएन त्यहाँ
त्यहाँबाट निस्किने बित्तिकै लास्टमा जानुभन्दा अगाडि केही न केही खाएर जाऊँ न त भनेर हामी त्यहाँबाट निक्लेर अर्को होटेलतिर लाग्यौँ।
र
त्यहाँ जाने बित्तिकै हामीले सबैभन्दा सुरुमा त 4 प्लेट दहीपुरी मगायौँ।
त्यहाँ यो
दहीपुरी देख्ने बित्तिकै मेरो मुखबाट त एक्कासी पानी आउन थाल्यो। अनि मलाई यो दहीपुरी देखेर त भोक पनि लाग्न थाल्यो, त्यही भएर छिटो हतार हतार गम्की गम खान थालेँ।
अनि
यति खाने बित्तिकै हामी सबैजनाको पेट मजाले भरियो।
यति
त्यसपछि हामी लाग्यौँ घर।
तिर।
तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला अनि लाइक सेयर फलो पनि हानिदिनु होला। आजको लागि यति नै।